काठमाडौँ मेयर बालेन शाहको कथा। बालेन्द्र शाह बालेन शाहको जीवन, सङ्घर्ष, राजनीति र योगदानबारे विस्तृत कथा मैले इन्टरनेटबाट जुटाउन सकिने तथ्य र समाचारहरूले आधार बनाएर एक विस्तृत जीवन कथा तयार गरेको छु। यद्यपि सम्पूर्ण विवरण पक्कै पूर्ण नहुन सक्छन्, किनभने केही विवरणहरू निजी र सार्वजनिक स्रोतहरूले फरक फरक छन्।
काठमाडौँ मेयर बालेन शाह जीवन कथा।
प्रस्तावना। नेपालको काठमाडौँ प्रायः जताततै राजनैतिक विवाद, ट्राफिक जाम, धुलो, प्रदूषण र जनसेवामा ढिलाइका कारण चिनिन्छ। यद्यपि त्यहाँ अवसर र परिवर्तन पनि छ र त्यो परिवर्तनका प्रतीकमध्ये एक हो बालेन्द्र शाह, जसलाई धेरैले बालेन शाह वा छोटकरीमा बालेन भनेर चिनिन्छ। तर सार्वजनिक रूपमा चिनिने नाम हो बलेन्द्र शाह, बलेन्द्र बालेन शाह। उनको यात्रा सरल मान्छेभन्दा धेरै गुणा बढी हो। त्यहाँ सङ्घर्ष, गीत र सङ्गीत, आम मानिससँग प्रत्यक्ष संवाद, राजनीति र नेतृत्वका चुनौतीहरू छन्। यो कथा हो त्यो यात्राको।
प्रारम्भिक जीवन।
जन्म र पृष्ठभूमि। बालेन्द्र शाह जन्म 1990 अप्रिल 27मा काठमाडौँमा भएको हो। उनी जन्मजात काठमाडौँमा हुर्किएका हुन् र परिवार नयाँ र मधेसी पृष्ठभूमिको हो। शिक्षा। प्रारम्भिक शिक्षा काठमाडौँमै भएको छ। उनको इन्जिनियरिङ शिक्षा नेपालमै र त्यसपछि भारतमा मास्टर्स तहसम्म भयो। विशेष गरी संरचनात्मक इन्जिनियरिङमा उनको अध्ययन भारतको विश्वविद्यालयबाट गरिएको हो। सङ्गीत र सांस्कृतिक प्रारम्भ। युवा अवस्थामै बालेनले गीत लेख्न र ऱ्यापिङमा सुरु गरे। ऱ्याप सङ्गीत मार्फत सामाजिक न्याय, असमानता र भ्रष्टाचार जस्ता विषयहरू उठाउने उनको कलात्मक आवाज बने। राजनैतिक प्रवेश र सङ्घर्ष। स्वतन्त्र उम्मेदवारी। परम्परागत दलहरूको दबाव र राजनीतिमा अनुभवताको कुरा प्राय प्रमुख हुन्थ्यो, तर बालेनले मात्र दल छैन भन्ने अवस्थालाई चुनौती दिए। उनले 2022मा काठमाडौँ महानगर प्रमुखको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा खडे राष्ट्रिय दलहरूलाई पार गर्दै विजयी भए। विजय र मत परिणाम। उनका प्रतिस्पर्धीहरूका दरबन्दीमा उनलाई जनसमर्थन भयो। काठमाडौँले ठूलो अपेक्षा राखेको थियो र उनले त्यो अपेक्षा पूरा गर्न खोजे। निर्वाचनमा उनले धेरै मत पाए। नयाँ किसिमको नेतृत्व। बालेनको शैली फरक छ, भाषण मात्र होइन, काम गर्ने तवर, प्रत्यक्ष क्रियाशीलता, सामाजिक मिडिया प्रयोग, आम जनतासँग नजिकिनु, पारदर्शिता आदि कुरामा उनको रुचि र प्रतिबद्धता देखिन्छ।
प्रमुख योगदान र नीति।
नगर प्रशासनमा सुधार। काठमाडौँ महानगरपालिकाको काम कारबाहीमा सुधार ल्याउने, अव्यवस्था, अवैध निर्माण, सरसफाई, ट्राफिक लगायतका समस्याहरूमा हस्तक्षेप गर्ने काम बालेनले सुरु गरेका छन्। अवैध निर्माण र छाया जग्गा मुद्दा। धेरै अवैध निर्माणहरू, सडकमा पसल विस्तार, सार्वजनिक जग्गा अतिक्रमण जस्ता विषयहरूमा उनले टुकटुक कदम उठाएका छन्। आलोचना पनि भइसकेको छ कि कहाँ जनजीवनमा असर पर्नेछ भन्ने पक्ष समेट्न जरुरी छ। शिक्षा, सार्वजनिक सेवाहरू र पारदर्शिता। निजी विद्यालयहरूको शुल्क, सार्वजनिक विद्यालयहरूको अवस्था, विद्यालय अस्पताल सेवा, नगरपालिका कार्यालयहरूको निरीक्षण आदि क्षेत्रमा सुधारका पहलहरू भएका छन्। प्रदूषण, सरसफाई र फुटपाथ पुनरुद्धार। सडकहरूको धुलो ढुर्लो, बिजुली तारका झुन्डिएका खम्बाहरू, फुटपाथ अवरोध, क्षमताभन्दा बढी ट्राफिक लगायतका समस्याहरूमा उनले सुधारको पहल गरेका छन्। सार्वजनिक प्रतिरोध र विवाद। स्थापना र पुराना राजनीतिक संरचनासँग टकराव। परम्परागत दलहरूले काठमाडौँमै स्थापित संरचनाहरू, इन्चार्ज, छाया शक्ति, सरकारी कार्यालयहरूसँगको सम्बन्ध आदि माध्यमबाट राजनीति चलाइरहेका छन्। बालेनले तिनलाई चुनौती दिएका छन्। यो स्वतन्त्र उम्मेदवारी भएर पनि दलहरूको प्रभाव र दबाव झेल्नुपर्ने अब अवस्थालाई स्वीकार गरेको छ। आलोचना र सीमाहरू। सबैले सकारात्मक प्रतिक्रिया दिएनन्। केहीले भनेको छ जनजीवनमा सुधार आयो भन्ने भए पनि प्रक्रिया कहिलेकाहीँ अनियमित हुने, अधिक निर्णयहरू एक्लै गर्ने, पारदर्शिताभन्दा भाषणमा भर पर्ने आदि आरोपहरू आएका छन्। राजनैतिक दबाव र सङ्घीय सरकारसँग सम्बन्ध। महानगरपालिकाका निर्णयहरू सङ्घीय सरकार वा अन्य निकायसँग मिलेर गर्नुपर्ने विषयहरू छन्। केही निर्णयहरूमा कानूनी समस्या, अनुमतिका समस्या, बजेट र संसाधनको अभाव आदि चुनौतीहरू आउँछन्। बालेनले यस्ता चुनौतीलाई सामना गरेका छन्। हालको अवस्था र भविष्यका सम्भावनाहरू। यो पुस्ताको आवाज। वर्तमान राजनीतिक वातावरणमा विशेष गरी युवा पुस्ताले परम्परागत राजनीतिमाथि असन्तोष देखाएका छन्। बालेन उनको कार्यशैली, माध्यमिक समाजका मुद्दाहरू उठाउने तरिका, जनसाधारणसँग संवाद गर्ने शैली आदि कारण युवा पुस्तामा लोकप्रिय छन्। भविष्यका योजना र चुनौतीहरू। सहरलाई व्यवस्थित बनाउने, योजना निर्माण, पूर्वाधार विकास, यातायात सुधार, सार्वजनिक स्वास्थ्य र शिक्षा सेवा सुधार, वातावरण संरक्षण आदि क्षेत्रमा काम गर्ने योजना देखिन्छ। तर संसाधन, आर्थिक, मानव शक्ति र कानूनी चुनौती हुन्। देशव्यापी प्रमुख शक्ति बन्ने सम्भावना। के बालेन मात्र काठमाडौँको मेयर भएर सीमित रहनेछन् वा राष्ट्रिय राजनीति र नेतृत्वमा अघि आउनेछन् भन्ने प्रश्न उठेको छ। जेनजेड आन्दोलन, सामाजिक मिडियामा उनको छवि, सार्वजनिक अपेक्षाका कारण उनलाई धेरैले भविष्यमा अझ ठूलो भूमिकाको सम्भावना रहेको मान्छन्। निष्कर्ष। बालेन्द्र शाह कहिल्यै सार्वजनिक राजनीतिमा परम्परागत ढाँचाभित्रको मान्छे होइनन्। उनको यात्रा सङ्घर्ष र अवसरको मिश्रण हो। सङ्गीतले सार्वजनिक चासोलाई आवाज दिएको, इन्जिनियरका रूपमा सोचेका र राजनीतिमा भने प्रत्यक्ष क्रियाशीलता देखाएका। काठमाडौँ र नेपालका लागि उनको काम हेर्दा परिवर्तन सम्भव छ भन्ने विश्वास जागेको छ।
उनले देखाएका केही उपलब्धिहरू, अवैध निर्माणमा कदम, सडक र सार्वजनिक स्थानहरूमा सुधार, युवा पुस्ताको प्रतिनिधित्व, यी सबैले एउटा सन्देश दिन्छ। राजनीति केवल हाकिम हुनु होइन, जनता र चुनौतीहरूलाई बुझेर समाधान खोज्नु हो। भविष्यमा बालेनका अगाडि प्रश्नहरू छन्: स्थायित्व, कानूनी बाधा, संसाधन र पारदर्शिता कायम राख्ने क्षमता। यदि ती प्रश्नहरूमा सकारात्मक जवाफ दिन सक्नुभयो भने उनको कथा नेपालका राजनीतिक परिवर्तनका लागि एक प्रेरणादायी उदाहरण बन्न सक्छ। भिडियो मन परेमा लाइक गरिदिनुहोला र यस्तै अरू भिडियो हेर्न च्यानलमा जोडिनुहोला। धन्यवाद।